जय मसीह। आज बाइबलका मोशाबाट एउटा महत्त्वपूर्ण जीवनको पाठ सिकौँ। प्रस्थान 14:14 मा लेखिएको छ, परमप्रभु तिमीहरूका लागि लड्नुहुनेछ, तिमीहरू शान्त रहो। मोशा र इजरायलीहरू लाल समुद्रको किनारमा पुगेका थिए। अगाडि समुद्र थियो, पछाडि फिरौनको सेना। सबै मानिसहरू डराए, तर मोशाले परमप्रभुमाथि भरोसा गर्न लगाए। परमेश्वरले समुद्रलाई दुई भाग पार्नुभयो र उहाँका मानिसहरू सुरक्षित रूपमा पार भए। यस कथाले हामीलाई सिकाउँछ कि जीवनमा कहिलेकाहीँ सबै बाटो बन्द भएको जस्तो लाग्न सक्छ, तर जहाँ मानिसले बाटो देख्दैन त्यहाँ परमेश्वरले नयाँ बाटो खोल्न सक्नुहुन्छ। त्यसैले डर होइन, विश्वास रोजौँ। आउनुहोस् प्रार्थना गरौँ। हे स्वर्गीय पिता, मोशा जस्तै कठिन परिस्थितिमा पनि तपाईँमाथि भरोसा गर्ने विश्वास हामीलाई दिनुहोस्। जब हामी कुनै बाटो देख्दैनौँ, तपाईँले हाम्रो लागि बाटो खोल्नुहुनेछ भन्ने आशा कहिले नहराओस्। यसको नाउँमा प्रार्थना गर्दछु, आमेन। यदि यो सन्देशले तपाईँलाई आशा दियो भने कमेन्टमा आमेन लेख्नुहोस्। यस्तै बाइबलका पात्रहरूबाट जीवनका पाठ सुन्न फलो गर्नुहोस्। परमेश्वरले तपाईँलाई आशिष देऊन्।